आदरणीय दर्शकवृन्द नमस्कार। म एमके चामलिङ, खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ। यतिखेर हामी पूर्व टुरमा छौँ र यो समय पूर्व चाहिँ हर्कमय बनेको छ, माटोमय बनेको छ। त्यसै क्रममा यतिखेर हामी हर्क साम्पाङजीको केन्द्रीय सदस्य तथा प्रत्यक्ष उम्मेदवारतर्फ एक नम्बरका प्रत्यक्ष उम्मेदवार शान्ति पाखरिनज्यूसँग छौँ। समसामयिक विषयमा कुरा गर्छौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। शान्तिजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार, एकदमै ठिक छु। तपाईँले हर्क साम्पाङजीको केन्द्रीय सदस्य भन्नुभयो।
हजुर,
म हर्क साम्पाङ भन्दा पनि श्रम संस्कृति पार्टीको श्रमदाता।
श्रम संस्कृति पार्टीका। ओके, मैले फिर्ता लिएँ, तपाईँ श्रमदाता।
हजुर,
खास यो श्रमदाता र नेतामा के फरक छ?
नेता भनेको चाहिँ अब हाम्रो समाजले हेर्दाखेरि, झट्ट हेर्दाखेरि एउटा चाहिँ वास्तवमा नेतृत्व भनेको चाहिँ सही मार्गदर्शन दिने हुन्छ। तर अहिले समाजले हेर्दा नेता भन्ने बित्तिकै चाहिँ मञ्चमा गएर भाषण गर्ने, ठुला ठुला कुरा गर्ने, चिल्ला कुरा गर्ने, जनतालाई झुक्क्याउने, जनताको काम नगर्ने, मिठो बोल्ने, जनतालाई मक्ख पार्ने अनि फेरि फर्केर नआउनेलाई समाजले चाहिँ त्यसरी हेरिरहेको छ। त्यो चाहिँ अगुवा अगाडिको नेतृत्वहरूले गर्दाखेरि त्यो भइरहेको हो। र श्रमदाता भनेको चाहिँ श्रम गर्ने मान्छेहरू र श्रम गर्न अरूलाई पनि सिकाउने मान्छे, श्रम गर्नुपर्छ भनेर उत्प्रेरणा दिने मान्छेलाई चाहिँ हामी श्रमदाता भन्छौँ, जो चाहिँ समाजको लागि गर्छ। हुन त हामीले सधैँभरि श्रम गरिरहेका हुन्छौँ आफ्नो ठाउँमा, तपाईँले पनि गरिरहनु भएको छ, मैले गरिरहेको छु होइन। हामी बाँच्नको लागि श्रम गर्छौँ, त्यो चाहिँ आफ्नो लागि भयो भने हामी श्रमदाता अथवा श्रम अभियान चाहिँ हामी समाजको लागि, राष्ट्रको लागि गर्छौँ। त्यसैले चाहिँ यो भिन्नता चाहिँ फरक छ। हुन त त्यस्तो नेता भन्ने बित्तिकै राम्रो पनि हो, लिडरसिप पनि हो होइन, नेतृत्व गर्ने क्षमता गर्ने पनि हो। तर पछिल्लो समयमा नेताहरूले हेर्ने दृष्टिकोण अघिल्लो नेताहरूले गर्दाखेरि चाहिँ बिग्रेको कारणले गर्दा म नेता हो भन्न ठ्याक्कै समाजमा होइन जाँदाखेरि चाहिँ लखेट्ने अवस्था हुन्छ, लखेट्ने अवस्था हुन्छ।
कता कता
त्यो देख्नु भएको छ होइन।
जोड घटाउ नमिलायो कि जस्तो होइन त?
कहिलेकाहीँ चाहिँ टोइलेटतिर पनि लुक्नुपर्ने होइन, कहिले जुत्ताको माला लाउनु पर्ने, कालो झन्डा खानुपर्ने हुन्छ। तर म श्रमदाता हो, म चाहिँ जनतासँग छु भन्ने हिसाबले गयो भने चाहिँ हामीलाई एक्सपेक्ट गर्नुहुन्छ।
ओके, जसरी तपाईँ सोसियल वर्कर वा सामाजिक काममा तल्लीन हुनुहुन्थ्यो, त्योभन्दा अगाडि तपाईँ टेलिभिजन कर्मी,
हजुर, मिडिया क्षेत्रमा पनि काम गरेँ भनौँ न।
सञ्चारकर्मी कर्ममा तपाईँ लिप्त हुनुहुन्थ्यो। त्योभन्दा अगाडि तपाईँ एउटा मोडलिङ क्षेत्रलाई पनि तपाईँले आजमाएर हेर्नुभयो। त्यति मात्रै होइन, तपाईँ कलाकारितालाई पनि तपाईँले आजमाउनु भयो।
हजुर, हजुर।
यी सबै अवयवहरूलाई छोडेर तपाईँ यतिखेर हर्क साम्पाङजीले स्थापना गर्नुभएको श्रम संस्कृति पार्टीमा राजनीति गर्दै हुनुहुन्छ, के का लागि, किन?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यस्तो हुन्छ सर, कस्तो हुन्छ भने कला क्षेत्र भनेको एउटा प्यासन हो। जो कला त हेर्नु कहिल्यै मर्दैन। उसलाई कला भनेको चाहिँ समाजको दर्पण हो। कला मार्फतबाट हामी हाम्रो समाजलाई चाहिँ होइन चाहिँ एउटा चाहिँ ऐना जस्तो छर्लङ्ग देखाउँछौँ। त्यो चाहिँ एउटा चाहिँ मान्छेको एउटा प्यासन हो। अनि यो मिडियाकर्मी भनेको चाहिँ म चाहिँ केही समय भनौँ न, केही समय म सञ्चार क्षेत्रमा पनि काम गरेँ। म हिमशिखर टेलिभिजनमा एउटा क्यानभास भन्ने प्रोग्राम चलाउँथेँ होइन। आर्टिकलहरू अहिले पनि म लेख्छु, ओकेजनली लेख्छु होइन। त्यो मेरो मलाई त्यो मनपर्छ भनौँ न। त्यो मेरो चाहिँ के भन्छ भने लेख्ने शैलीहरू चाहिँ मलाई चाहिँ कहिलेकाहीँ आर्टिकल लेख्ने। म चाहिँ यहाँलाई थाहा छ कि छैन, अहिले त अब पार्टी कता कता गयो, हर्क साम्पाङसँग आएँ।
हो,
म प्रगतिशील लेखक सङ्घको कोशी प्रदेशको उपाध्यक्ष पनि हो होइन।
हजुर हजुर।
त्यो भएकोले
प्रगतिशील भनेको नेकपा माओवादी सम्बद्ध होइन त?
अब वामपन्थी समूहको भनौँ न, वामपन्थी समूहको होइन।
ओके,
तर अहिले चाहिँ म छैन भनौँ होइन, छैन भनौँ न, अब पार्टी नै चेन्ज भएपछि त त्यो छैन।
हजुर,
अनि तर लेख्ने कुराहरू चाहिँ हाम्रो रहि नै रहेको छ। अब मोडलिङ क्षेत्र भन्ने कुराहरू चाहिँ के हो भने यो चाहिँ मैले भने नि अघि पनि भने प्यासन हो। म चाहिँ विक्रम श्रीसँग एक्टिङ कोर्स कम्प्लिट गरेँ हो मैले, बच्चादेखि नै होइन, सानैदेखि नै गरेँ हो।
हजुर हजुर
मैले विभिन्न नाट्य क्षेत्रमा पनि काम गरेँ। मलाई अभिनय गर्न चाहिँ एकदमै धेरै मनपर्छ, एक्टिङ गर्न मनपर्छ।
हजुर,
तर यो राजनीतिक भनेको चाहिँ पुरै आएको कुरा चाहिँ यसको अबहेर चेन्ज भयो भन्दाखेरि चाहिँ म चाहिँ यो समाजलाई, राष्ट्रलाई केही दिएर, मेरो योगदान दिएर मर्न चाहन्छु क्या। म केही मेरो कन्ट्रिब्युसन होस्।
यो राज्यलाई भन्न चाहन्छु होइन। कम्तीमा पनि मेरो पुस्ता पुस्ताले सम्झन लायकको काम गर्न चाहन्छु। त्यो चाहिँ सोसल सर्भिस। सोसल सर्भिस भन्ने बित्तिकै राजनीति त आइहाल्छ। हामी चेन्ज चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ र परिवर्तन सम्भव छ, राजनीतिबाट सम्भव छ होइन।
प्रत्यक्ष उम्मेदवारहरू छनौटको क्रममा वा यतिखेर चाहिँ प्रमाणपत्र लिने क्रममा चाहिँ तपाईँको पार्टी केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ तपाईँलाई चाहिँ एक नम्बरको सूचीमा सूचीकृत गरेर तपाईँलाई प्रत्यक्षतर्फको उम्मेदवारमा चाहिँ प्रमाणपत्र दिनुभएछ।
अनि हजुर,
कस्तो लाग्दो रहेछ? किन उहाँले तपाईँलाई त्यति साह्रो ट्रस्ट गर्नुभयो?
ट्रस्ट भन्नाले चाहिँ यस्तो हो, इतिहास छ, लेटाङको एउटा छुट्टै इतिहास छ। किन इतिहास छ भने पार्टी दर्ता भयो हाम्रो 16 गते होइन, काठमाडौँमा हाम्रो पार्टी अध्यक्षले प्रमाणपत्र ग्रहण गर्नुभयो। हाम्रो 17 गते लेटाङमा कार्यक्रम थियो होइन। 17 गते लेटाङमा चाहिँ हाम्रो नगर कार्यक्रम हेर्नुहोस् है, पार्टी घोषणा भइसकेपछि आधिकारिक रूपमा प्रमाणपत्र ग्रहण गरिसकेपछि श्रम संस्कृति पार्टीले पहिलोचोटि लेटाङमा कार्यक्रम गर्यो होइन।
हजुर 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 हो हो हो
अनि त्यस पछाडि पहिलोचोटि लेटाङमा हामीले चाहिँ पार्टी घोषणा भएको उपलक्ष्यमा हामीले पहिलो केक काट्यौँ।
हो
पहिलो केक काटेको पनि पहिलो मेरो हातले मैले पार्टी अध्यक्षलाई त्यो केक खुवाउने अवसर पाएँ होइन।
हजुर
अब पहिलो महिला होइन, महिला त धेरै हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ महिलाहरूलाई धेरैलाई नै टिकट दिनुभएको छ होइन। त्यो भएकोले पहिलोचोटि पहिलो दर्ता, पहिलो पार्टीको प्रोग्राम, अनि अहिले चाहिँ जति पनि देशैभरिमा पहिलोचोटि नगर कमिटीको सबै वार्ड चाहिँ कमिटी गठन नगर लेटाङमा भइसकेको छ।
हजुर
लेटाङ चाहिँ एउटा ऐतिहासिक भनौँ न, श्रम संस्कृति पार्टीको ऐतिहासिक क्षेत्र भयो र त्यो ऐतिहासिक क्षेत्रलाई टुबी कायम राख्दै पहिलोचोटि लेटाङको प्रत्यक्ष उम्मेदवार महिलाले 1 नम्बरमा होइन पार्टीको मनोनयन पत्र ग्रहण गर्यो।
श्रम सांस्कृतिक पार्टी हो। हजुर हजुर
यो चाहिँ सायद जुरेको होला क्या, जुरेको होला।
ओके। अनि यो अध्यक्षज्यू वा पार्टीले चाहिँ तपाईँलाई, हजुर please please.
अनि मैले जोड्दै थिएँ हजुरलाई, I'm very excited है, म खुसी छु। किन खुसी छु भने हाम्रो क्षेत्रमा मोरङ 1 नम्बरको निर्वाचन क्षेत्रमा होइन अहिलेसम्म राजनीतिक दलहरू त धेरै आए, पुराना पुराना दलहरू कम्युनिस्ट, काङ्ग्रेस, नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी छ होइन।
हजुर योभन्दा अगाडि काङ्ग्रेसको हो?
योभन्दा अगाडि हजुर, योभन्दा अगाडि कुनै पनि महिलालाई प्रत्यक्ष रूपमा ठुला दलहरूले टिकट दिइरहेको थिएन क्या। आज श्रम संस्कृति पार्टीले एउटा महिलाले पनि गर्न सक्छ है भनेर चाहिँ त्यो दिनु, त्यो विश्वास गर्नु भनेको चाहिँ एउटा महिलामाथिको होइन आदि आकाश ढाक्ने महिला भन्छौँ नि हामी। यो महिला चाहिँ यस्तो व्यक्ति हो, विश्वको महापुरुष जन्मने महिलाहरू पनि हो होइन। त्यो भएकोले यो महिलाप्रति, सबै महिलाहरूप्रतिको चाहिँ सम्मान पनि हो भन्छु म। त्यसको लागि चाहिँ म एकदमै हाम्रो अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर जसरी तपाईँ यतिखेर एक नम्बर सूचीमा परेको कारणले वा पहिलोचोटि चाहिँ तपाईँले उम्मेदवारी मनोनयन पत्र लिनुभयो, त्यही अनुसारले निर्वाचनमा जनताले तपाईँलाई एक नम्बर बनाउला नि त, किनभने त पहिलो हुनेले जित्ने प्रचलन छ नेपालमा।
बनाउनुहुन्छ त्यो होइन त, त्यस्तो हो, पार्टीले दिनुभयो, तर 1 नम्बर हुनलाई चाहिँ मेरो मतदाताले बनाउनु पर्छ क्या मलाई। मेरो मतदाताले मलाई अनुमोदन गर्नुहुन्छ।
त्यही त मैले भन्न खोजेको चाहिँ जनताले तपाईँलाई अनुमोदन गर्नु होला। के के छ अन्त तपाईँसँग एजेन्डा कि तपाईँलाई त्यहाँ रहेका मूर्धन्य भनिएका पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य दलहरू र तपाईँलाई चाहिँ उहाँले किन उहाँहरूलाई छोडेर एक नम्बर बनाउने, के के एजेन्डा छन्?
मलाई तपाईँलाई एउटा सिम्पल उदाहरण दिन्छु होइन। महिलाले चलाएको सङ्घ संस्था हेर्नुहोस्, महिला एउटा समाजको एउटा विश्वासिलो पात्र पनि हो र महिला भन्ने बित्तिकै म त्यत्तिकै बाहिरबाट ल्याइदिए महिला होइन क्या, म त्यो ठाउँको धुलो माटोसँग परिचित महिला हो। त्यहाँको आम नागरिकको, ज्येष्ठ नागरिक, महिला दिदीबहिनीहरू, युवा जेन्जीहरूको दिदी होइन, त्यहाँको आम समुदायहरूको दिन दुखी गरिब किसान मजदुर श्रमिकहरूको चाहिँ मसँग चाहिँ म एउटा चाहिँ परिचित महिला हो होइन।
हजुर
त्यहाँको धुलो माटो म भन्दैछु त, रमितेदेखि लिएर पार्टी गाउँसम्मको डाँडा काँडाहरूले होइन, र उलाबारीको फाँटदेखि लिएर होइन चाहिँ हाम्रो चाहिँ लेटाङको समतल भूभागहरूले पनि मलाई त्यहाँको धुलो माटोले पनि चिन्छ।
हजुर
म एक परिचित मान्छे पनि हो। मलाई विश्वास छ मैले कहिले पनि नराम्रो काम गरेको छैन। मैले जनताको काम गर्दै गर्दाखेरि मैले यो कुन पार्टीको भनेर कहिले पनि सोधेको छैन। मैले जनताको काम गर्दै गर्दाखेरि म खाँदा खाँदैको गाँस छोडेर हिँड्ने मान्छे हो।
तपाईँलाई यी थाहा नै होला, एकपटक हाम्रो चाहिँ लेटाङमा ठुलो चाहिँ एउटा चाहिँ विद्यालयमा चाहिँ पुलिसको हत्याकाण्ड पनि, गोली लागेको काण्ड पनि भएको थियो।
हो हो।
त्यो बेला राति 12 बजे एक्लै एम्बुलेन्समा गोली लागेको मान्छेलाई मैले त्यति बेला तत्कालीन मेरो आफ्नै खर्चमा होइन, पछि त त्यो भयो होइन, म चाहिँ आफ्नै खर्चमा त्यति बेला मैले विराटनगर अस्पतालमा लगेर मैले प्राण पनि बचाएको छु होइन। मैले त्यस्तो कामहरू, सोसल कामहरू मैले धेरै नै गरेको छु। त्यो भएकोले गर्दा पनि मलाई विश्वास छ। मैले किसानको क्षेत्रमा काम गरेको छु होइन, मजदुरको क्षेत्रमा काम गरेको छु, ज्येष्ठ नागरिकहरूसँग बसेर काम गरेको छु, बजार व्यवस्थापनमा बसेर काम गरेको छु। महिला दिदीबहिनीहरूलाई मैले उद्घोषण, भाषण कला, प्रपोजल राइटिङदेखि लिएर होइन मैले विभिन्न नेतृत्व विकासको तालिमहरू दिएको छु। आज मैले तालिम दिइरहेका महिला दिदीबहिनीहरू मजाले सहकारी चलाउनु भएको छ, सामुदायिक वनमा लिडरसिप गरेर नेतृत्व गरिराख्नु भएको छ, पार्टीमा आबद्ध हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। भनेपछि मैले चाहिँ त्यति मात्रै होइन, महिला दिदीबहिनीहरूलाई ब्युटिसियन, मोबाइल फोन रिपेयरिङ, युवाहरूलाई हाउस वेयरिङ, टेलरिङ होइन, यी सबै खालको तालिमहरू मैले दिइसकेको छु होइन।
अनि यो तपाईँले गर्नुभएका विगत छन् होइन, तर अब नयाँ चाहिँ के हुनेछ भन्नुहोस् त?
मैले भनेको कसरी म विश्वस्त छु भने त्यो कुरा काम गरिरहँदाखेरि मैले कहिले पनि नराम्रो गरेको छुइनँ होइन। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ धेरै जनताकोसँग भिजेर, जनताको सुख दुःखमा काम गरेर, जनताको नजिक भएर काम गरिरहँदाखेरि चाहिँ मलाई विश्वास छ। अब जनताले पनि हर्क साम्पाङले श्रम संस्कृति पार्टीले एक नम्बरमा मलाई मनोनयन दर्ता दिनुभयो अथवा होइन दिनुभयो भन्दै गर्दाखेरि अब मेरो चाहिँ होइन निर्वाचन क्षेत्रवासीहरूले पनि मलाई एक नम्बरमा पार्नुहुन्छ भन्ने म विश्वस्त छु। र अब रह्यो मेरो आगामी एजेन्डाहरू।
हजुर हजुर हजुर।
आगामी सबैभन्दा पहिला यो बुझ्नुपर्छ, हामी नीति बनाउने ठाउँमा जाँदैछौँ होइन, नीति बनाउने ठाउँमा हामी जाँदैछौँ। नीति सँगसँगै हामी विकासका एजेन्डाहरू त अटोमेटिक हुने कुरा हो होइन। त्यो चाहिँ अब चाहिँ हिजोको दिनहरूमा पनि भइरहेको, भोलि पनि हुन्छ। तर नेसेसरी के हो त, कम्पलसरी गर्नुपर्ने के हो त? हाम्रो भेगमा भन्नु भने वर्षौँदेखि आइरहेको कुराहरू चाहिँ अव्यवस्थित चाहिँ जग्गाहरू छ, बसोबासको कुराहरू, अनि अर्को रह्यो सुकुम्बासीको समस्याहरू छ होइन।
बसोबास, बसोबास गर्ने।
त्यो होइन, यस्तो छ सर, यस्तो छ, सुकुम्बासी पनि हुनुहुन्छ, सुकुम्बासी पनि हुनुहुन्छ होइन, सुकुम्बासी पनि हुनुहुन्छ।
सुकुम्बासीलाई नै अव्यवस्थित भन्छ होला, किनभने नेपालमा सुकुम्बासी छैनन् भन्ने एउटा तथ्य रहेछ क्या। हजुर हजुर।
कहिलेकाहीँ चाहिँ बजारमा अव्यवस्थित भएर बस्नु पनि भएको छ।
हो।
भूमिहीन नागरिकलाई भूमि दिनुपर्छ र अव्यवस्थितलाई व्यवस्थित बनाउनु पर्छ होइन। र यो चाहिँ जहिले पनि के भयो भने अघिल्लो निर्वाचनहरूमा अघिल्लो ठुला दलहरूले चाहिँ यसलाई राजनीतिक एजेन्डा बनाइराख्नु भयो क्या, अहिलेसम्म बनाइराख्नु भएको छ।
हो।
भलै सुकुम्बासी आयोगमा काम गर्ने मान्छेहरूको छानो बन्यो होइन, उनीहरूको छानो बनिसक्यो आयोगमा काम गर्ने मान्छेहरूको, तर सुकुम्बासीको मुद्दा जस्ताको तस्तै छ।
हो। आयोगमा काम गर्नेको छानो बन्यो।
हामीले चुनावमा जिताएको मान्छेहरूलाई हामीले पठायौँ, मान्छे पठायौँ, तर हाम्रो गरिबी सुकुम्बासीको समस्या चाहिँ हामीले पठाएनछौँ क्या, व्यक्ति मात्रै पठाएछौँ। अब मेरो उम्मेदवारी चाहिँ त्यो व्यक्तिहरूको होइन समस्या पनि सँगसँगै लाने हो क्या। सँगसँगै लाने भएकोले गर्दाखेरि पनि धेरै कुरा छन्। तपाईँ भन्नुहुन्छ हाम्रो चाहिँ एउटा पार्टी क्षेत्र चाहिँ बगुवा जोड्ने एउटा पुल छ, त्यहाँ वर्षेनी मान्छे खोलाले बगाएर मर्नुहुन्छ होइन।
हो।
हाम्रो त्यही ठाउँबाट चाहिँ हाम्रा दाईहरू, दाई त के काकाहरू, मेरो बुवाको साथीहरू हुनुहुन्छ, उहाँहरू मन्त्रीसँग पनि हुनुभयो र पनि जहिले पनि त्यो असार साउनमा मान्छे बगाएर मरिरहेको हुन्छ।
हो।
त्यो पुल जोड्ने काम पनि छैन। कहिलेकाहीँ म सोसियल मिडियामा देख्छु उहाँहरूले चाहिँ बाँसको पुल लगाइराख्नु भएको छ हेर्नु है, त्यो कुराहरू भयो। अनि हामीसँग अर्को जोड्ने भनेको चाहिँ, अर्को कुरा जोड्ने भनेको चाहिँ हामीसँग खेलकुद मन्त्री हुनुभयो होइन, खेलकुद मन्त्री हुनुभयो, तर हामीसँग साँच्चै भनौँ एउटा राम्रो खालको खेलकुद गर्नको लागि मापदण्ड पुगेको ग्राउन्ड छैन।
हो। हो। हो।
अहिले धेरै युवाहरू कुलतमा फसिरहेको कारण पनि हामीले चाहिँ जोड्न नसकेर, श्रमसँग जोड्न नसकेर, खेलसँग जोड्न नसकेर हो नि त होइन।
हो। हो।
त्यो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा सुविधा सम्पन्न रङ्गशाला हुनु पर्यो हाम्रो क्षेत्रमा, जहाँ कि चाहिँ हाम्रो क्षेत्र त यस्तो क्षेत्र छ कि मोरङको कर्णाली हो होइन, जहाँ कि हाम्रो भूभागहरू पनि चाहिँ 75% चाहिँ हाम्रो चुरे पर्छ।
हो। माथि राजा रानीसम्म पनि तपाईँहरूले छुन्छ कि हो नि?
हो, हाम्रो धनकुटाको हाम्रो उत्तरको सिमाना भयो, यता इलामको पनि छुन्छ हाम्रो होइन, झापा पनि छुन्छ हाम्रो, सुनसरी पनि छुन्छ हाम्रो, तल त मोरङ त भन्नुपर्दा त हाम्रो त अब चाहिँ उनै छुन्छ नि।
धनकुटाको 6 नम्बर बुधबारेसम्म पनि छुन्छ होला। हो। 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 क्षेत्रै पर्यो।
त्यो भन्नाले मोरङ जिल्ला चाहिँ समग्रमा तलै हाम्रो बोर्डरै पर्छ होइन।
हो।
तर पनि मेरो क्षेत्र चाहिँ यो उर्लाबारीदेखि उँभो भएकोले गर्दा, उर्लाबारीको सबै वार्ड भएकोले गर्दाखेरि हाम्रो चाहिँ राजघाटदेखि उँभो 9 र 8 चाहिँ तल हाम्रो सिमानामा पर्छ।
हजुर, उता उता।
त्यो भएकोले गर्दा हाम्रो क्षेत्र भन्नुहुन्छ भने थोरै मात्रै हाम्रो बजार क्षेत्र छ, धेरै क्षेत्र चाहिँ हाम्रो के छ भने बस्ती र चुरे छ होइन।
हजुर हजुर
चुरे क्षेत्रलाई संरक्षण गर्नुपर्ने, चुरे क्षेत्रबाट निकाल्नुपर्ने, कृषिका उत्पादनका कुराहरूलाई आज चाहिँ बजारीकरण भइरहेको छैन होइन।
हजुर हजुर।
किसानले चाहिँ उत्पादन गरेको उपभोग सामानहरू चाहिँ कृषि उत्पादन मूल्यहरू चाहिँ मूल्य निर्धारण भएको छैन। हामीले किसानहरूले 20 रुपियाँ किलो आलु चाहिँ के अरे के भन्छ बेच्नु परेको अवस्था छ। त्यही बिउ 100 रुपियाँ किलो किनेर ल्याउनुहुन्छ, खरिद गरेर ल्याउनुहुन्छ, बेच्ने बेलामा चाहिँ 20 रुपियाँ किलो, त्यही पनि साउजी आज आलुको भाउ कसरी छ भनेर अर्कालाई सोध्नुपर्ने अवस्था छ हेर्नुहोस् है त।
खरिद गरेर उत्पादन चाहिँ 20 रुपियाँमा बेच्दै हुनुहुन्छ। हजुर हजुर।
अनि किसान जहिले तहिले मारमा परिरहेको छ। हामीले जबसम्म किसानलाई हामी जोड्दैनौँ, किसानलाई हाम्रो एजेन्डा बनाउँदैनौँ, हेर्नुहोस् है, हाम्रो चुनाव चिन्ह माटो होइन, माटोबाट उत्पादन भएको वस्तुले चाहिँ आज हामीले चिजले चाहिँ हामी बाँचिरहेका छौँ।
हजुर। हो।
त्यही माटोबाट उत्पादन भएको हाम्रो शरीर हाम्रो चाहिँ प्राकृतिक रूपमा चाहिँ हामी जन्मिन्छौँ मर्छौँ नि त, तर होइन, यो त प्रकृतिको नियम हो।
हजुर।
प्रकृतिले उत्पादन गरेको कुरा हामी खान्छौँ, हामी बाँच्छौँ, हामीलाई श्वास प्रश्वास दिन्छ र त्यही कुरालाई चाहिँ आज हामी किन चाहिँ हेलचक्राइ गरेर आज हामी मुद्दा उठाइरहँदैनौँ? हाम्रो सबैभन्दा पहिला त हाम्रो मुद्दा भनेको किसानको मुद्दा हो। अनि अर्को कुरा भनेको हाम्रो श्रम र होइन काम गर्ने मान्छे र काम नगर्ने बिचको एउटा चाहिँ विभेद छ नि, त्यो बिचको खाडल पुर्नको लागि पनि हाम्रो श्रम संस्कृति हो।
हजुर।
किनभने श्रमको सम्मान हुनु पर्यो नि, श्रमको सम्मान हुनु पर्यो।
जसरी तपाईँले आफ्नो दलिल पेस गर्दै गर्दा यही कुराहरू त पुराना तपाईँभन्दा अगाडिका त्यो क्षेत्रका मै हुँ भनिने प्रतिनिधिहरूले पनि त गरेका थिए नि, कसरी विश्वास गर्ने जनताले तपाईँलाई?
हजुर होइन, यस्तो सर कसरी विश्वास गर्ने भन्दाखेरि हो, मलाई भन्नुहुन्छ तपाईँ पनि पुरानो पार्टीबाट आउनुभएको नि के गर्नुहुन्छ होला र कसै कसैले मैले त्यो सोसियल मिडियामा कमेन्ट हेर्छु, हामीले सही नेतृत्व पाइरहेका थिएनौँ क्या, सही नेतृत्व पाइरहेका थिएनौँ, हामीले गलत नेतृत्वको चाहिँ भिजनलाई मात्रै लिएर गइरहेछौँ।
हो हो।
त्यसैले चाहिँ हाम्रो श्रम विधा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू चाहिँ टेस्ट भइसक्नु भएको छ नि त जनता सामु होइन। एउटा 753 पालिकाको मेयरलाई हेर्नुहोस् र उहाँलाई हेर्नुहोस्, धरान उपमहानगरपालिकाको मेयरलाई हेर्नुहोस्, जसले चाहिँ ढुङ्गा हान्न सिकाएन, ढुङ्गा बोकेर चाहिँ महल बनाउन सिकायो, त्यहाँबाट आम्दानी गर्यो।
तर तपाईँले यो यसरी दलिल पेस गर्दै गर्दा तपाईँको अध्यक्षज्यूले चाहिँ तपाईँहरूलाई ढुङ्गा हान्न सिकाउनु भएन, तर सोसियल मिडियामा चाहिँ मिसाइल हान्न सिकाउनु भयो भन्ने पनि आरोप छ क्या।
त्यो होइन, सोसियल मिडियामा मिसाइल हान्न सिकाउनु भएको छैन, सत्य कुरा बोल्नु भएको छ। सत्य कुरा मान्छेलाई पच्दैन कि, सुन्नु न,
तपाईँहरू हर्क साम्पाङजीको बारेमा अलिकति दुई शब्द कसैले बोल्यो भने उसमाथि चाहिँ तपाईँहरू पुरा मौरी खनिए जस्तै खनिनुहुन्छ, अघि नखनिए जस्तै।
मौरी खने जस्तो खने होइन कि वास्तविक कुरा गरेको। हुन त हाम्रो समाजमा उखान टुक्का हान्ने नेताहरूलाई मन पराउने समाज छ, तितो कुरा त कसैलाई पनि मनै, सत्य कुरा त तितो नै हुन्छ हो होइन त, दबाई पनि औषधि पनि तितै हुन्छ।
प्लिज।
भनिराख्नुपर्छ, बिउजाइराख्नुपर्छ। हर्क सरले भन्नुहुन्छ नि, जति बेलासम्म भन्नुपर्छ त्यति बेलासम्म मान्छे बिउजिँदैन भन्नुहुन्छ नि, त्यति बेलासम्म भनिराख्नुपर्छ सत्य कुरा। उहाँले किन उहाँलाई त्यो आज चाहिँ वर्षा आइरहेको छ भन्दाखेरि आज कति मान्छेहरू माइग्रेट भएर जानु भएको छ विदेशतिर होइन, उहाँहरूले श्रम बुझ्नु भएको छ नि त।
पछिल्लो समय भिआर दुलाल भन्ने मान्छेप्रति तपाईँहरू खनिनुभयो क्या।
हाम्रो देशमा चाहिँ
एकजना भिआर दुलाल भन्ने मान्छे अमेरिकामा बस्दा रहेछन्, तिनले पहिला हर्क साम्पाङको समर्थन गरे र उनले फेसबुकमा सायद राम्रै फलोवर्स पनि बनाए, तपाईँहरूले नै फलो गर्नुभयो, तपाईँकै पार्टी पङ्क्ति र समर्थक साथीभाइले उहाँलाई फलो गर्नुभयो र सोसियल मिडियामा एज अ फेसबुकमा चाहिँ उहाँलाई फेसबुक र टिकटकमा हिरै बनाइदिनु भयो होइन।
होइन, यो चाहिँ म के भन्छु भने सर,
पछिल्लो समय चाहिँ फेरि उहाँले आफ्नो मन थोरै बदल्नु भएको, उहाँलाई डिप्रेसनमा जाने गरी नै तपाईँहरूले गाली गर्नुभयो भन्ने कुरा पनि छ।
यस्तो हो, सबै यो पाँचैवटा औँला पनि बराबर हुँदैन होइन, फरक फरक हुन्छ नि त। हामी एउटै घरको दाजुभाइ पनि फरक फरक हुन्छौँ, दिदीबहिनी पनि फरक फरक हुन्छौँ, देशभरि नेपाल आमाले जन्माएका सन्तानहरू फरक फरक विचार हुन्छन्। तर मलाई के लाग्छ भने भिआर दुलालले सपोर्ट गर्नु नगर्नु उहाँको नैसर्गिक अधिकार हो होइन, कुनै व्यक्तिलाई चुज गर्नु उहाँको आफ्नो अधिकारको कुरा हो। उहाँले हिजोको दिनमा चाहिँ मन पराउनु भयो, पछि चाहिँ बालेन आउनुभयो होइन, अगाडि बालेनलाई मन पराउनु भयो, त्यो उहाँको व्यक्तिगत कुरा हो। म त्यसलाई धेरै कुरा जोड्न चाहन्न होइन। र साथीहरूले होइन,
खास महत्त्व दिनुपर्ने विषय पनि होइन यो, तर प्रसङ्गले मागेर।
साथीहरूले के गर्नुहुन्छ उहाँहरूको कुरा हो होइन। कतिजना त डाइहार्ड फ्यानहरू पनि हुनुहुन्छ, कहिलेकाहीँ हर्क साम्पाङलाई त्यो भनिराख्दा चित्त दुख्यो होला, त्यो प्रश्न उहाँहरूलाई गर्दा ठिक होला होइन। म चाहिँ के भन्छु भने हरेक मान्छेको नैसर्गिक अधिकार हुन्छ। म त्यही भन्छु, जाँदा पनि मेरो एजेन्डा के हुन्छ भने सकिन्छ मत दिनुहोस् होइन, सकिँदैन, विरोध पनि नगरिदिनुहोस्।
अँ,
किनभने मैले चुन्न चुनिन पाउने म जस्तै अरू नागरिकको पनि अधिकारको कुरा हो नि त, होइन?
हो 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 हो,
हो कोही हो कि होइन भन्नु त? हामी स्वच्छ प्रतिस्पर्धा गरौँ न हाम्रो समाजमा, होइन? जनताले अनुमोदन गरेर पठाए जनताको काम गरौँला।
अँ,
मदन भण्डारीको भनाइ छ नि, होइन?
अँ,
जनताले चाहिँ अनुमोदन गरेर पदमा आसीन गरे, पदमा बसेर काम गर, होइन भने तिमी भुइँमा बसेर गजरामा बसेर जनताको सेवा गर भनेर भन्नुभएको छ नि त, होइन र?
अँ,
हो, जनताको काम गर्नलाई हामीलाई के बितेको छ र?
अँ, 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 अँ,
हामी पदमै पुग्नुपर्छ भन्ने पनि छैन नि। हिजोको दिनमा जनताको काम गरेरै आएको मान्छे हो नि हामी। त्यो भएकोले गर्दाखेरि हरेक मान्छेको नैसर्गिक अधिकार हुन्छ।
हजुर,
उहाँले हर्क साम्पाङलाई समर्थन गर्नुभयो, त्यसको लागि धन्यवाद। पछाडिचोटि पछिल्लोचोटि उहाँले के देखेर के बुझेर हर्क साम्पाङप्रति अलिकति चाहिँ होइन पर सर्नुभयो अथवा अलिकति चाहिँ नेगेटिभ कुराहरू चाहिँ त्यस्तो नेगेटिभ पनि खासै मलाई गरे जस्तो लाग्दैन।
अँ,
र पनि अबको समर्थन मेरो बालेनलाई हो भन्नुभयो, होइन?
हजुर।
उहाँको राइट्सको कुरा हो नि, होइन?
विचार परिवर्तन गर्न त पायो नि।
त्यही त उहाँको राइट्सको कुरा हो नि, उहाँको राइट्सको कुरा हो नि।
मैले शान्ति पाखरिनजीलाई समर्थन गर्न पनि पाएँ र तपाईँले गलत गर्नुभयो भने तपाईँको विरोध पनि गर्न पाएँ वा म तटस्थ बस्न पनि सकेँ क्या।
ए बाबा, ए बाबा, समर्थनै गर्नुपर्छ भन्ने पनि छैन नि त, होइन?
छैन छैन, म तटस्थ पनि बस्न सकेँ।
तपाईँको राइट्सको कुरा हो नि।
हो, म तटस्थ बस्न सकेँ। ओके, यो विषयलाई यता छोडिदिउँ। पछिल्लो समय तपाईँहरू दिन दुई गुणा रात चौगुनामा चाहिँ बढोत्तरीमा हुनुहुन्छ क्या। नागरिकको एक खालको क्रेज तपाईँहरूप्रति छ। हर्क साम्पाङजीको बारेमा मैले ग्राउन्ड जिरो, तपाईँले बुझ्नुहुन्छ मिडिया गर्ने, मिडियामा चाहिँ काम गर्नु, ग्राउन्ड जिरोमा चाहिँ रहेर मैले सोधेको छु।
हजुर,
त्यो तल कुटो खन्दै गर्ने बोजूलाई सोधेको छु, कुटो खन्दै गर्ने बोजूलाई सोधेको छु मैले, यसो त्यो सफाको पातमा बेरेको बिडी तान्दै गरेको आमालाई मैले सोधेको छु, हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई भनेर।
भुइँ मान्छेहरूलाई भनौँ न,
उहाँहरूले तपाईँहरूप्रति ठुलो अपेक्षा गर्नुभएको छ। त्यो आशा तपाईँहरूले पुरा गर्नुहोला?
हामी त्यो आशालाई निराशा बनाउने छैनौँ। हाम्रो देशमा हाम्रो श्रम संस्कृति पार्टीले होइन बहुमतको सरकार ल्याएको बेलामा होइन, अब अहिले त हामी फर्स्ट फेजमा छौँ होइन, हामी यति नै भनेर हामी भन्न सक्दैनौँ।
अँ, अँ,
तर हामी भोलिको दिनमा हामीले होइन अहिले 2 महिना त भयो पार्टी दर्ता भएको होइन, आधिकारिक रूपमा दर्ता बढेर अगाडि बढेको देशैभरि हामीले सङ्गठन विस्तार गर्न पनि सकिरहेका छैनौँ।
हो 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 हो
जति पनि हामीसँग जोडिनु भएको छ एकदमै पोजिटिभ जोडिनु भएको छ, मनैदेखि जोडिनु भएको छ, हृदयबाटै जोडिनु भएको मान्छेहरू प्रायः उहाँहरू छुटिनुहुन्न जस्तो लाग्छ मलाई होइन।
हो
अर्को कुरा तपाईँलाई के खुलाउँछु भने कति मान्छेहरू जोडिन खोज्नुहुन्छ तर उहाँहरूले अगाडि अगाडि के के कामहरू बिगारेको कारणले गर्दा भोलि हामीलाई यो कुरा थाहा पाएर हर्क साम्पाङले अन the spot कारवाही गर्ने हो कि भनेर त्यो मानिसहरू चाहिँ जोडिन सक्नु भएको छैन क्या।
हो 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 हो
तर हामी जति आशा गर्नु भएको छ, जनताले अपेक्षा गर्नु भएको छ होइन, हामी जनतासँगै हुन्छौँ, जनताको सुख दुःखको साथी बन्छौँ हामी।
अँ, अँ, हजुर, अँ,
हर्क साम्पाङले हिजो चुनावमा चाहिँ उठ्दै गर्दाखेरि म धेरै ठुलो कुरा गर्न सक्दिनँ, धरान जनतालाई पानी खुवाउँछु भन्नुभएको थियो।
अँ,
एकदमै नर्मल कुरा हो नि, पानी पनि खुवाउने भन्ने कुरा थियो नि त होइन।
अँ, अँ,
त्यो कुरा कति ठुलो बन्यो हेर्नु त। आज चाहिँ एउटा चाहिँ नागरिकलाई होइन खान पाउने, बाँच्न पाउनु पर्ने, पढ्न पाउनु पर्ने होइन, स्वास्थ्य उपचार गर्न पाउनुपर्ने नैसर्गिक अधिकारको कुराहरू चाहिँ आज उहाँले पुरा गर्नुभएको छ होइन।
अँ, हजुर हजुर। हर्क साम्पाङलाई विरोध गर्ने मान्छेहरू पनि प्रशस्त छन्। पछिल्लो समय त क्षेत्र नम्बर 1 सुनसरी चाहिँ चर्चाको विषयमा छ, किनभने तपाईँहरूको प्रभावशाली अध्यक्ष युवा, मभन्दा केही वर्ष मात्रै तलमाथि रहेछ उहाँहरू एज चाहिँ, मैले सामान्यतया उहाँलाई सोधेको थिएँ। अहिले चर्चाको विषयमा छ क्या त्यो क्षेत्र। त्यहाँबाट सुदन किराँती जो चाहिँ एउटा मन्त्रालय सम्हालिसकेको व्यक्तित्व, त्यसपछिबाट अन्य धेरै मान्छेहरू त्यहाँ आउँदैछन्। हामीले सुन्दै गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीबाट काहीँ न काहीँ भित्रबाट थाहा पाउँदै गर्दा चाहिँ त्यहाँ वडा नम्बर 17 का वडा अध्यक्ष पनि उठाइने भन्ने खालको हामीले सुनेका छौँ, जो चाहिँ हजुर
भर्खरै एउटा ऊ पनि आएको छ होइन, त मिडिया ट्रायल पनि होला होइन।
हजुर
रासोपाबाट चाहिँ ऐन्द्रा बेकालाई उपमेयर के मेयरलाई चाहिँ टिकट दिने भन्ने कुरा पनि आइरहेछ होइन।
अनि त्यो चाहिँ किशोर श्रेष्ठ भन्ने हाम्रा अनन्य मित्र जो चाहिँ पत्रकार हुनुहुन्छ र एकदमै प्रभावशाली पत्रकार, उहाँले लेख्नु भएको भने यसलाई चाहिँ ट्रायल नभन्ने हो कि होइन, कतै अथेन्टिक नै हो कि?
होइन, सायद त्यो होला होइन, भन्नाले मिडियामा आइरहेको कुरालाई मैले जोड्न खोजेको, भर्खरै मैले हेरेको थिएँ।
अब कसरी तपाईँहरूले आफ्नो अध्यक्षलाई कसरी जिताउनुहुन्छ त्यो क्षेत्रबाट? यो प्रश्न हो क्या मेरो।
अध्यक्षले हामीले जिताउने भन्दा पनि धराने जनताले, सुनसरी क्षेत्र नम्बर 1 को जनताले जिताउनुहुन्छ। किन जिताउनुहुन्छ भने धरानको जनताले लामो समय होइन चाहिँ पानी खान पाउनु भएको थिएन, अभावै अभावमा बसिराख्नु भएको थियो।
हो।
धरान बिस्तारै बिस्तारै एकादेशमा धरान थियो भन्ने अवस्था भइरहेको अवस्थामा होइन, धरानमा घोपा क्याम्पदेखि बाहेक अरू केही पनि थिएन। बिस्तारै बिस्तारै लाहुरेहरूको बस्ती होइन, त्यो सहर माइग्रेट भएर युके हङकङतिर होइन उतैतिर बसोबास गर्न थालिसकेको सहर अहिले हर्क साम्पाङ आइसकिसकेपछि कति धेरै चेन्ज भएको छ। आज विश्वको मानिसहरू हर्क साम्पाङको सहरलाई हेर्न आउनुहुन्छ, हर्क साम्पाङको श्रम संस्कृतिको पार्कलाई हेर्न आउनुहुन्छ भने हर्क साम्पाङ आफैमा पनि एउटा अनुमोदन भइसकेको, जनताले अनुमोदन गरिसकेको व्यक्ति हो। त्यसमा पनि उहाँको इमान्दारिता होइन, उहाँको लगनशीलता, उहाँको मेहनत, उहाँको हार्डवर्क एकदमै महत्त्वपूर्ण छ। अनि अर्को कुरा चाहिँ उहाँहरू जो आए पनि नि, अहिले हजुरले जति पनि नामहरूको उद्घोष गरिराख्नु भयो क्यान्डिडेटहरूको, जो आए पनि हर्क साम्पाङदेखि बाहेक विकल्प छैन। किन छैन भने अब सुनसरी क्षेत्र नम्बर 1 को जनताले, मतदाताहरूले होइन हर्क साम्पाङलाई गुमाउन चाहँदैनन्। हिजो हर्क साम्पाङ पहिलोचोटि निर्वाचनमा होमिँदै गर्दाखेरि धराने जनताहरू लगभग 10 वर्ष पछाडि पर्नु पर्यो होइन। अब फेरि धराने जनताहरू फेरि 5 वर्ष त होइन 50 वर्ष पछाडि फर्कन चाहँदैन। धराने जनताहरू अब समृद्ध चाहन्छन् होइन, सुखी धरान, विकासको चाहिँ एकदमै होइन तीव्र रूपमा अगाडि बढेको हेर्न चाहन्छन्। जति पनि माइग्रेट भएर जानुभएका हाम्रा चाहिँ पूर्वजहरू, भूतपूर्व आर्मीहरू धरानमै आएर फर्किन चाहन्छन्। त्यो भएकोले गर्दाखेरि पनि अब हर्क साम्पाङदेखि बाहेक विकल्प छैन। कहिलेकाहीँ त्यस्तो लाग्छ कि सतीले सरापेको देश भन्छन् होइन, धेरै प्रधानमन्त्री विराटनगरले मोरङ जिल्लाले उत्पादन गर्यो होइन, अब सुनसरी जिल्लाले पनि प्रधानमन्त्री उत्पादन गर्दै गर्दा पाउँदै गर्दाखेरि के थाहा यो देशमा वा सुनसरीलाई पो होइन, सुनसरीलाई पो पर्खिरहेको छ कि होइन, यो पनि हुनसक्छ नि।
ओके, ए यो पनि हुनसक्छ। व्यक्तिगत रूपमा हर्क साम्पाङजी तपाईँलाई कस्तो लाग्छ? किनभने तपाईँ उहाँको विश्वास पात्र जस्तो मलाई लाग्छ। हर्क साम्पाङजीले थोरै मान्छेलाई विश्वास गर्नुहुन्छ, जहाँसम्म मैले बुझेको छु उहाँलाई एकदमै कम्ती मान्छेलाई विश्वास गर्नुहुन्छ, त्यो मध्ये एउटा तपाईँ पनि हो जस्तो मलाई लाग्छ। यदि म गलत छु भने मलाई सच्याउनु होला। कस्तो लाग्छ व्यक्तिगत रूपमा उहाँ तपाईँलाई?
उहाँ एकदमै दयालु, एकदमै दयालु, दयालु, इमान्दारी अनि मिजासिलो
दयालु। तर मान्छेले उहाँलाई त कडा, एकदमै टिमुर्केको, जिरे पनि भन्छन् कसैले, कसैले चाहिँ उहाँलाई चाहिँ त्यो अकबरे जस्तै पिरो, कसैले चाहिँ त्यो करेला जस्तै तितो, सुन्नुहोस् न, तितो जस्तो, कसैले चाहिँ त्यो कसैले चाहिँ उहाँलाई चाहिँ त्यो क्षमताभन्दा बढी बोक्न खोजेको टाइपले व्याख्या गर्छन् क्या।
लाग्दैन। होइन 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 होइन, त्यो यस्तो छ सर, फेसबुकको स्ट्याटसले मात्रै मान्छेलाई मूल्याङ्कन गर्न सकिँदैन नि। जति जति उहाँ सोसल मिडियामा कडा देखिनुहुन्छ नि, त्यति उहाँ दयालु हुनुहुन्छ। म त पटक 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 उहाँलाई हेर्दाखेरि नि,
उखान सुन्नु भएको छ, एउटा भुटुकियामा चाहिँ उतार्नु पर्छ अरे अनि यो आकाश चाहिँ मैले नै थामेको भन्छ अरे क्या उसले।
होइन होइन, त्यो होइन, त्यो उहाँलाई के छ भने यो देशप्रतिको चिन्ता, देशप्रतिको माया, यो देशलाई कतै यो हाम्रो देश रहँदैन कि भन्ने उहाँलाई त्यो चिन्ताले त्यो उहाँ चाहिँ उहाँभित्रको आत्मा बलेको हो क्या, देशभक्तिको प्रेम बलेको हो। अनि के देख्नुहुन्छ भने केही गर्दा पनि हुँदैन, जे पनि भनेको छ, जे पनि भनेको छ। अनि मान्छे अति भएपछि मैले देशलाई यति धेरै माया गर्दाको पनि मलाई किन यस्तो भन्छ भनेर मान्छे चाहिँ आफै त्यो ठाउँमा आउँछ क्या। म कतिपटक उहाँसँग सँगसँगै हिँड्दाखेरि, म उहाँलाई प्रत्येक पटक हेर्दाखेरि मेरो आँखाबाट आँसु आउँछ क्या। उहाँलाई हेर्छु, उहाँभित्रको देशप्रतिको प्रेम, लगाव, देशप्रतिको माया, मलाई अरू कुराको केही कुराको चासो छैन।
किन किन?
यो देशमा कस्तो मान्छे जन्मिएछ, यस्तो पनि मान्छे रहेछ देशमा, यस्तो पनि मान्छे हुँदो रहेछ भन्ने त्यो चाहिँ कता कता मलाई फिल हुन्छ क्या। ठ्याक्कै मेरो विचारसँग त्यो मिल्छ क्या। मैले पनि यो देशलाई केही काम गर्नको लागि आएको छु। कहिलेकाहीँ समाजले भन्छ यो शान्ति प्याख्ने यताउता भन्छ, अनि म एकान्तमा बसेर भन्छु मैले समाजमा के गल्ती गरेको छु र, म त यो देश बनाउन लागिरहेको छु नि, यहाँको समाजको मान्छेहरूको अनुहारमा खुसीले बनाउन, खुसी हेर्न चाहन्छु नि म त, यहाँको मान्छेहरू भोका नाङ्गा नभएको हेर्न चाहन्छु नि। मैले जीवनको उर्वर समय त मैले समाजमा समर्पण गरेको छु, तर किन मान्छेहरूले मलाई यसो भन्छन् भनेर म कहिलेकाहीँ आफूले आफूलाई फिलिङ्स गर्छु क्या। अनि त्यो गर्दै गर्दा आफूले आफूलाई के भन्छ चित्त बुझाउँछु भने एउटा ढुङ्गा पनि मूर्ति बन्नको लागि कति त्यसलाई चाहिँ होइन हम्बरले कुदेको हुन्छ नि त होइन, कति धेरै त्यसलाई चोट खाएको हुन्छ, त्यसलाई आकार ल्याउनको लागि, त्यसलाई होइन एउटा भगवान्को रूप बनाउनको लागि कति धेरै उसले चाहिँ छिलाहरू रोपिएको हुन्छ होइन।
हजुर। हो।
ठिकै छ, यो समाजले भन्ने काम त हो, तर म निरन्तर अगाडि बढ्छु भन्ने मलाई लाग्छ र आफैले आफूलाई चित्त बुझाएर म अगाडि बढिरहेको छु। ठ्याक्कै म पाउँछु क्या त्यो भित्र, म भित्रको आत्मा पाउँछु क्या उहाँतिर।
तपाईँ
अनि मलाई उहाँले बोल्न थालेपछि मेरो आँखाबाट आँसु आफै, र उहाँलाई देखेपछि आँखाबाट आँसु आफै आउँछ, किनकि उहाँ एकदमै दयालु, उहाँको हृदय एकदमै कोमल छ होइन। जो मान्छे नजिक भएर उहाँलाई हेरेको छ, उहाँलाई बुझेको छ, उहाँलाई हेरेर बुझ्ने कोसिस गरेको छ, त्यो मान्छेलाई थाहा छ। तर फेसबुकमा चाहिँ उहाँ कडै हुनुहुन्छ।
नेपाली राजनीतिका खेलाडीहरू वा पार्टीहरूले चाहिँ उहाँलाई त बालै दिएको छैन।
हजुर।
नेपाली राजनीति आकाशका मैहो भन्ने धुरन्धरहरूले हर्क साम्पाङलाई बालै दिएको छैन जस्तो लाग्छ मलाई।
त्यो त यस्तो हुन्छ नि त, बाल नदिने भन्दा पनि कस्तो हो भने यसरी पनि राजनीति गर्न सकिन्छ र भन्ने हाम्रो चाहिँ पुँजीवादी दलालहरूको सोच कन्सेप्टहरू विकास भइसकेको छ नि त होइन। कम्युनिस्टहरू कहाँ कम्युनिस्ट छ नेपालमा छ त, देखाउनुहोस् त।
पक्कै पनि छैन, पक्कै पनि छैन।
कम्युनिस्ट छ, कम्युनिस्ट छ भने एउटा मान्छेसँग छ, हर्क साम्पाङसँग छ क्या कम्युनिस्ट।
नबोलेर हर्क साम्पाङ कम्युनिस्ट भएन।
त्यो भएकोले गर्दाखेरि पनि आज
समाजवादलाई हेर्ने हो भने समाजवादमा पनि हर्क साम्पाङ एकजना मात्रै जस्तो लाग्छ मलाई।
हो समाजवाद ल्याउन, समाजवादको व्याख्या गर्नुहुन्छ मान्छेले आज होइन।
र नबोलेर उहाँले गर्नुभएछ। पहिचानवादीका कुरा गर्दै गर्दा मैले कतिवटा अन्तर्वार्ताको क्रममा, माफ गर्नु होला है, मैले तपाईँलाई अलिकति इन्टरप्ट गरेँ जस्तो भयो।
कम्युनिस्टहरूको कुरा गर्नुहुन्छ।
म हर्क साम्पाङको पक्षधर भएर बोलेको होइन, तर हर्क साम्पाङजीको बारेमा मैले के भनेको छु भने नबोलेरै उहाँ पहिचानवादी हो, नबोलेरै उहाँ कम्युनिस्ट हो, नबोलेरै उहाँ काङ्ग्रेस हो, नबोलेरै उहाँ राजावादी हो जस्तो लाग्छ क्या मलाई। मैले यो भनेको छु उहाँलाई।
उहाँको काम गर्ने शैली होइन, देशलाई माया गर्ने, उहाँले काम गर्दाखेरि कसैलाई पनि विभेद नगर्ने होइन, त्यस सबै कुराले हेर्दाखेरि उहाँ एउटा लिडरमा हुनुपर्ने, उहाँसँग हुनुपर्ने गुण छ। उहाँसँग आधी घन्टा तपाईँ कोही मान्छेहरू आएर बस्नुहोस् होइन, उहाँले यति इनर्जी दिएर पठाउनुहुन्छ नि, यति इनर्जी दिएर पठाउनुहुन्छ, मजाले गफ गर्दाखेरि ओहो यस्तो पनि नेतृत्व रहेछ है नेपालमा भन्ने खालको इनर्जी दिएर पठाउनुहुन्छ। त्यो भएकोले गर्दा परबाट हेर्दाखेरि होइन, जे देखे पनि नजिकबाट हेर्दाखेरि हर्क साम्पाङ अनि दयालु हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ, भिजनदार हुनुहुन्छ।
तपाईँहरू भ्रष्टाचारको विरोधमा तपाईँहरू हुनुहुन्छ, भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ, गर्दा पनि गर्दिनँ, गरेँ भने म झुन्डिन तयार छु वा देश छोड्न तयार छु भनेर उहाँले उद्घोष गर्नुभएको छ।
अन the spot कारबाही हुन्छ नि।
Shanti पाखरिनले चाहिँ यो राजनीति गर्दै गर्दा तपाईँ देश दौडामा हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण तपाईँ डुल्नु भएको, पुग्नु भएको पार्टी निर्माणको क्रममा हामीले तपाईँलाई देखेका छौँ। तपाईँको जीवन चाहिँ कसरी यापन गर्नुहुन्छ, कसरी तपाईँको जीवन चाहिँ चल्छ?
अब यस्तो हो, यो जीवन कसरी चल्छ भन्दाखेरि म त एउटा एकल महिला हो होइन।
अर्थको साइडबाट। हजुर, अर्थको साइडबाट।
हजुर, अर्थ म त एउटा एकल महिला हो होइन।
हजुर।
मलाई खान र लाउनको लागि मलाई चाहिँ त्यस्तो आवश्यक, त्यस्तो मैले चाहिँ भ्रष्टाचारै गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, म पनि एउटा साधारण घरमा बस्छु होइन, म सिम्पल, तपाईँले शान्ति पाखरिन कस्तो पक्का घरमा बस्ला के होला होइन ठान्नुभएको होला, म सिम्पल घरमा बस्छु, सिम्पल खान्छु होइन। मलाई त्यो पैसा कमाउन चाहेको भए म विदेश जान्थेँ होला, यहाँदेखि सेकेन्ड म्यारेज गर्थेँ होला होइन, सेकेन्ड म्यारेज गर्थेँ होला, अनि होइन भन्नाले म अरू नै काम गर्थेँ, व्यापार व्यवसाय गर्थेँ होला।
तपाईँसँग अप्सनहरू पनि थियो, राम्रै पनि हुनुहुन्छ।
तर मेरो जीवन मैले यो समाजलाई, यो राष्ट्रलाई समर्पण गरेको मान्छे भएर मलाई त्यस्तो अर्थले मलाई त्यस्तो गाह्रो हुँदैन। मलाई चाहिँ पुग्ने होइन, मलाई हिँड्न सक्ने, मलाई म आफूलाई बाँच्न सक्ने पुग्ने मसँग छैन।
मैले तपाईँलाई अलिकति तपाईँको व्यक्तिगत जीवनसँग सम्बन्धित रहेर प्रश्न गरौँ कि भन्ने चेष्टा गरेँ। यो मेरो चाहिँ अलिकति गलत मुख पनि हुन सक्ला। यदि सम्भव हुन्छ भने तपाईँले अनुमति दिनुहुन्छ भने म सोध्न चाहन्छु। सोधौँ?
सोध्नु न, हामी पब्लिक मान्छे हो, के फरक भएर।
ओके। तपाईँ म्यारिड होइन?
हजुर
तपाईँ गुरुङ, तपाईँको हस्बेन्ड पाखरिन तामाङ।
हजुर, पाखरिन तामाङ,
तपाईँको प्रेम विवाह थियो कि
प्रेम विवाह थियो।
प्रेम विवाह थियो?
प्रेम विवाह।
तपाईँले कति वर्ष पुग्नुभयो?
म अहिले 42 वर्ष।
42 वर्ष पुग्नुभयो। तपाईँले एकल भन्नुभयो, यो खोल्न मिल्छ भने खास तपाईँ किन एकल भन्नुभयो आफूलाई?
म चाहिँ विधवा हो।
ओके, के यो त साह्रै दुःख, कसरी यस्तो भयो?
दुःख किन मान्ने र, दुःख मान्ने कुरै छैन नि। संसारमा मान्छे जन्मेपछि मर्ने हो र।
कति वर्ष पुग्नुभयो तपाईँ? कति वर्षको हुँदाखेरि?
15 वर्ष 16 वर्ष जति भयो हस्बेन्ड एक्सपायर हुनुभयो।
ए हजुर, विवाह गर्नुभयो कति वर्षमा?
हामी 15 वर्ष भयो।
15 वर्षमै बिहे गर्नुभयो है। तपाईँ बालविवाहै गर्नुभएको छ?
बाल विवाह गरेँ।
हस्बेन्ड बित्नुभयो।
यस्तो भयो, मेरो चाहिँ अलिकति नागरिकता अलिक उ छ, म चाहिँ सानै बिहा गरेर होइन हो। अनि अहिले चाहिँ हस्बेन्ड खस्नु भएको चाहिँ 16 वर्ष लाग्यो भनौँ न, 15 पुरा पुरा 16 लाग्यो।
कसरी बित्नुभयो उहाँ?
उहाँ बिरामी भएर अल्कोहल उहाँ एडिट हुनुहुन्थ्यो।
हाम्रो तर्फबाट रेस्ट इन पिस भन्न चाहन्छौँ उहाँलाई। तपाईँले सुन्नु पनि दुःख लाग्यो यो कुरा सुन्नु।
यस्तो हो, दुःख मान्नु पर्दैन सर, म त दुःख मान्दिनँ।
तर परिवारमा नानीहरू छन् कि छैन?
बाबुहरू छ, दुईजना।
बाबुहरू एकजना दुईजना? दुईजना पढ्दै हुनुहुन्छ। जीवन चाहिँ तपाईँको बुझाइमा है, तपाईँसँग मैले यति बोलिसकेपछि मैले तपाईँसँग खोतल्न अझै सहज होला जस्तो भयो। जीवन चाहिँ तपाईँको बुझाइमा के रहेछ?
मेरो यात्रा हो, यात्रा हो, जीवन एउटा यात्रा हो होइन। हामी यात्री हौँ, हामी कहाँ पुगेर टुङ्गिन्छौँ होइन। हामी एक दिन त मर्नै पर्छ होइन। तपाईँले पनि कुनै दिन हार्दिक श्रद्धाञ्जली शान्ति म्याम लेख्नुहुन्छ, त्योदेखि बाहेक केही पनि लेख्नु सक्नुहुन्न। जीवन एउटा यात्रा हो, यात्रा गर्दै गर्दाखेरि राम्रैसँग यात्रा गर्नुपर्छ भन्ने मलाई लाग्छ, ताकि त्यो यात्रामा धेरै मान्छेहरू जोडिन्छन्, धेरै मान्छेहरू ठोकिन्छन् होइन, छोडिन्छन् पनि होइन। तर निरन्तर आफूले आफ्नो जीवनको यात्रामा सफल अवतरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ राष्ट्र र समाजलाई के दिन सकिन्छ भन्ने महत्त्वपूर्ण हो, किनभने हामी भोलि छोडेर जाँदाखेरि पनि इतिहासले हामीलाई सम्झिन लायकको काम गर्नुपर्छ होइन।
हो, जीवन हो।
त्यही कामको लागि मात्रै हो जीवन।
तपाईँले जीवनमा गुमाउन परेका वा तपाईँले एकदमै सम्झिँदाखेरि पनि ओ नो भनेर चाहिँ ओ नो भनेर चाहिँ तपाईँले फिल गर्नुहुने कुनै त्यस्तो विषय छ जुन विषय चाहिँ तपाईँले सम्झिँदाखेरि पनि सदा यो नभइदिए भए त मेरो जीवन अलिक अर्कै हुन्थ्यो कि भन्ने खालको लाग्ने के छ?
म्याडम। छैन, त्यस्तो केही छैन, केही छैन।
त्यस्तो केही इन्सिडेन्ट छैन तपाईँले?
सानैमा विवाह भयो होइन, अनि विवाह एकपल्ट हुनै पर्थ्यो भयो, दोस्रो विवाह गर्नुपर्छ भनेर सोच भएन होइन।
प्रेसर आएन?
प्रेसर त आफन्तहरूबाट कहिलेकाहीँ आउँछ, तर म त्यस्तो बिहा गर्नुपर्छ भनेर भन्दैन।
तपाईँ राम्री हुनुहुन्छ, यो चाहिँ जस्ट फर फन है, तपाईँ राम्रै हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, तपाईँलाई अहिले पनि प्रस्ताव त आउँछ होला नि
आउँदैन, आउँदैन,
है? किन
थाहा छैन किन हो आउँदैन, सायद होला,
डरायो होला तपाईँसँग? तपाईँ कडा हुनुहुन्छ, यसले त मार्छ, खत्तम पार्छ भनेर होला।
होला त्यही भएर होला।
तर कसैले तपाईँलाई मन पराउन त पायो नि त फेरि, होइन?
आउँदैन। मन पराउनु र माया गर्नुमा फरक पर्छ होइन।
हजुर।
अब मन पराउने मान्छे धेरै हुन्छन् होला होइन, तर अब मन पराउने मान्छे धेरै हुन्छन् भन्ने बित्तिकै हाम फालेर हिँड्न पनि हुँदैन होइन। किनभने मेरो जीवन, मैले जीवनमा एकचोटि माया गर्ने हो होइन, एकचोटि प्रेम गर्ने हो, एकचोटि विवाह गर्ने हो। त्यो गरिसकेको मान्छेले फेरि पनि त्यहाँ गएर फेरि पनि नयाँ जीवन सुरुवात गरेर होइन, मलाई भोलिको दिनहरूमा के होला भन्न सकिनँ, तर अहिलेसम्म त्यस्तो सोच छैन होइन। फेरि मैले भने नि, मेरो जीवन त मैले मेरो समाजलाई समर्पण गरिसकेको मान्छे हो, म त्यो बाटोमा फेरि फर्किन चाहन्न क्या अहिलेसम्म चाहिँ।
तपाईँलाई कसैले यो पछिल्लो समय शान्तिजी म तपाईँसँग जीवन बिताउन चाहन्छु भनेर कसैले भनेको छैन?
I'm so sorry भन्छु म त।
भन्ने मान्छे चाहिँ छन्।
सायद त्यस्तो खुलेर भन्ने मान्छे छैनन्, भन्नै सक्दैनन्, त्यो आँट त्यो हिम्मत राख्न सक्दैनन्।
ओके, आज नेपाली काङ्ग्रेस को चाहिँ एउटा एक खालको विभाजनको सङ्घारमा नेपाली काङ्ग्रेस पुगेको छ भन्ने समाचार यत्रतत्र छ। यो भिडियो रेकर्ड गर्दै गर्दाखेरिसम्म सायदै एउटा एक खालको परिस्थिति बनिसक्यो होला, होइन? अनि एकातिर रविजी, बालेनजीहरू, कुलमानजीहरूको एक खालको उठबस भइरहेछ। कुलमानजीले चाहिँ रविजीलाई छोडेर हिँडी पनि सक्नुभयो। यो बिचमा तपाईँहरूको माध्यमबाट हर्क साम्पाङलाई पनि रविजीसँग वा कुनै शक्तिसँग मिलाउँ भनेर भन्ने केही शक्तिहरू आछन् तपाईँ कहाँ?
आउनु भएको छ, अझै पनि भन्नुहुन्छ, तर प्रस्ताव गर्नुहुन्छ नयाँ नयाँ मिलेर जाऊ भन्नुहुन्छ होइन, चुनाव जित्न सजिलो हुन्छ, पुरानोलाई हराउनलाई नयाँ नयाँ मिल्नै पर्छ भन्नुहुन्छ।
प्रस्ताव गर्नुहुन्छ?
अब मिल्ने त कसरी मिल्ने त होइन, विषय र सिद्धान्त र विचार मिल्नु पर्यो नि त होइन।
केमा मिल्ने?
तपाईँ र म मिल्दै गर्दाखेरि तपाईँको विचार र मेरो विचार मिल्नु पर्यो, अनि नै हामी चाहिँ सँगै यात्रा गर्न सक्छौँ।
हो हो
नमिलेको कारणले गर्दा हेर्नुहोस् त, उज्यालो नेपाल र रासपाको के भयो त, 12 दिनमै डिभोर्स हुनुभन्दा त बरु नमिलेकै जहाँ राम्रो होइन, हो के भन्नु त, नमिलेकै राम्रो हो नि त।
हो हो हो।
त्यो भएकोले गर्दाखेरि मिलेर भन्दा पनि ठिक छ, उहाँहरूको विचार हर्कवादको सिद्धान्तलाई अङ्गीकार गरेर चाहिँ वास्तवमा यो चाहिँ एकदमै राम्रो सिद्धान्त हो, यसले चाहिँ देशलाई चाहिँ एउटा राम्रो चाहिँ मार्गदर्शन दिन्छ भन्ने खालको लाग्छ भने welcome गर्न चाहन्छौँ नि हामी। तर
तपाईँले सुदन गुरुङ, सुदन सरी माफ गर्नुहोस्, सुदन किराँती र तपाईँको केन्द्रीय अध्यक्षजीको चाहिँ एउटा फोटो सायद सेयर गर्नुभएको हो कि जस्तो लागेको छ। यदि if I am Mina Simprok दिदीले पो सेयर गर्नुभयो क्या हो जस्तो मलाई लाग्छ।
मैले चाहिँ सेयर गरेको छुइनँ, देख्नु चाहिँ देखाएको थिएँ मैले, हो मैले देखेको थिएँ।
के पाकिरहेछ यहाँभित्र?
केही पाकेको छैन, उहाँहरू एकअर्कामा यस्तो हो नि त, उम्मेदवार भन्ने बित्तिकै हिजोको जस्तो काङ्ग्रेस एमाले भन्ने बित्तिकै ढुङ्गा हान्ने अवस्था त छैन नि त। हामी त मजाले अब पछि होइन 6 गते हामी दर्ता गर्न जाँदाखेरि मिलेर जान्छौँ नि। त्यो त एउटा चाहिँ के भन्छ, एउटा सद्भाव होइन, एकता अनि सहयात्रामा सँगसँगै हिँड्दाखेरि चाहिँ हामी पहिलाको जस्तो होइन कङ्ग्रेस भन्दाखेरि पानी बारबार गर्ने, बोल्दै नबोल्ने, इभन त्यो दोकानमा जाँदै नजाने, काङ्ग्रेसले मात्रै त्यो दोकानमा किन्ने, कम्युनिस्टले मात्रै देख्ने, ऊ हिँड्दाखेरि बाटोबाट कम्युनिस्ट र काङ्ग्रेस पर पर छुटिने, त्यो अवस्था त छैन नि अहिले त गणतन्त्र पछाडि त होइन। ठिक छ, उहाँहरू एउटै ठाउँबाट निर्वाचनमा उठ्दै हुनुहुन्छ, क्यान्डिडेट हुनुहुन्छ दुवैजना होइन। उहाँले भलाकुसारी केही गर्नुभयो होला, मेयर साहबले स्पष्टीकरण दिइसक्नु भएको छ त्यो विषयमा चाहिँ हामी मिलेका छैनौँ। मैले उहाँलाई स्वागत गर्न चाहेको थिएँ, तर उहाँ अगाडि बढिसक्नु भएकोले गर्दाखेरि हाम्रो चाहिँ नमिल्ने कुरा आयो भनेर भनिसक्नु भएको छ त। सायद त मलाई लाग्छ त्यो आशयले के बुझिन्छ भने हर्क सरले चाहिँ होइन हाम्रो पार्टीमा उहाँलाई welcome गर्नुभएको थियो होला, अनि उहाँले चाहिँ होइन म क्यान्डिडेट पनि भइसकेँ, अगाडि बढिसकेँ, म आफै बढ्छु भनेर भन्नुभयो होला। त्यो भनिसकेपछि त उहाँले पनि उठ्न पाउने अधिकार त छ नि त होइन, छ, नागरिकको हैसियतले छ नि त।
त्यो गर्दै गर्दाखेरि हर्क साम्पाङलाई कमजोर पार्नलाई वा हराउनलाई कुनै अदृश्य शक्तिले प्रयोग गरेको गोटीहरू त्यहाँ खेलिरहेको जस्तो लाग्दैन तपाईँ?
हर्क साम्पाङ सत्यको बाटोमा हिँड्ने मान्छे हो, जसले उहाँलाई हराउनको लागि अदृश्य शक्ति प्रयोग गर्छ ऊ आफै सकिन्छ, यति भने मैले।
हो, त ठुलो कन्फिडेन्स भएन।
ठुलो कन्फिडेन्ट होइन म हेर्नु, म सत्यमा बसेको मान्छे हो होइन। म मान्छेलाई पढाएर मान्छेलाई तालिम दिएर हिँडेको म 12-15 वर्ष भयो। यो मान्छेसँग कतिको छल कपट छ भनेर उसको अनुहार हेरेर थाहा पाउने मान्छे हो। मैले हर्क साम्पाङसँग थोरै समय उहाँसँग नजिक भएर काम गर्दाखेरि त्यो उहाँको अनुहारले बोल्छ होइन, उहाँको त्यो भनौँ न ज्ञानेन्द्रहरूले बोल्छ क्या, बोल्छ। उहाँ एउटा सत्यको पक्षमा वकालत गर्ने मान्छे हो, सत्यलाई सत्य भन्ने मान्छे हो। र पहिला पहिला भनिन्थ्यो होइन पाप धुरीबाट कराउँछ भनेर चाहिँ अर्को जन्म भन्थ्यो नि त होइन, तैँले अर्को जन्म हुँदैन क्या, यही जन्ममा हुन्छ। त्यही भएर कोही मान्छेले त्यस्तो मनस्थिति बोकेर आउनु भएको छ भने है, म भन्दिनँ उहाँलाई त्यो सुदनजीलाई म भन्दिनँ त्यो कुरा।
तर यहाँ स्वार्थी समूहहरू त छन्, फर्सक्कै छिरिसके अरे क्या तपाईँको पार्टीमा।
सुन्न, सुदनजीलाई मैले सुन्नु सुदनजीलाई सुन्नु, मेरो कुरा सकिहाल्छ, सुदनजीलाई म यो कुरा भन्दिनँ होइन।
सुन्नुहोस् न,
तर जो मान्छे कोही हर्कजीलाई सक्नको लागि षड्यन्त्र गरेर होइन आउनुहुन्छ भने चाहिँ उहाँ आफू आफै सकिनुहुन्छ।
तपाईँको पार्टीको क्रेज हो कि वा त तपाईँको पार्टीलाई कमजोर पार्नलाई हो, यो मैले एकदमै ठम्याउन सकेको छैन। एउटै क्षेत्रबाट 8 जनासम्म उम्मेदवारहरू उभिनु भएको छ क्या। मलाई थाहा छैन यो लोकप्रियता हो कि वा त यो ठाउँमा चाहिँ हर्क साम्पाङको क्रेज अलिक बढी छ, यो ठाउँमा चाहिँ 8 जना उम्मेदवार उठायो भने चाहिँ उनीहरू आफै जुटेर चाहिँ हर्क साम्पाङ कमजोर बन्नेछन् र अर्को पार्टीले चाहिँ जित्नेछ भनेर सम्बन्धित पार्टीहरूले प्रयोग गरेर केही उम्मेदवारहरू चाहिँ त्यसरी खडा गरेको फेक उम्मेदवार म म म भनेर आएको हो कि वा त स्वार्थ समूहहरू छिरेको के हो?
त्यो त होइन,
यो पछिल्लो समय उम्मेदवार माग्दै गर्दा कतै न कतै यस्तो घटनाहरू चित्रहरू देखिरहेछौँ।
होइन, यस्तो हो, उम्मेदवार सुन, एउटा नेपाली नागरिक पुगे नागरिकता भएको मान्छे, एउटा मतदाता चाहिँ होइन, एउटा स्वच्छ छवि भएको होइन, कुनै पनि भ्रष्टाचारको मुद्दा नलागेको, जेल नभोगेको अथवा कुनै पनि मुद्दा धाइरहेको होइन, एउटा राम्रो छवि भएकोले चुन्न चुनिन पाउने अधिकार हो। त्यो उहाँहरूको नैसर्गिक अधिकार हो। तर जनताले अनुमोदन कसलाई गर्ने भन्ने कुरा हो। 8 जना आए, 20 जना आए पनि होइन, हर्क साम्पाङलाई अनुमोदन गर्ने हो, अनुमोदन गर्ने
हो, तर हर्क साम्पाङले एकजनालाई अनुमोदन गर्दा गर्दाखेरि अरू 7 जना त फेरि हर्क साम्पाङको पार्टीको विरुद्धमा जाला नि।
हुँदै त्यस्तो कहाँ हुन्छ, हुँदै हुँदैन नि। हर्क साम्पाङले आफै टेस्ट गरिसकेर जनताको मनमा बसिसकेको मान्छे। हिजो हेर्नुहोस् न, हर्क साम्पाङलाई कसले चुनाव जित्छ भनेको थियो, टेम्पोमा एक्लै हिँड्दै गर्दाखेरि होइन, नेकपा एमालेको लाल किल्ला भएको ठाउँ होइन, त्यहाँ चाहिँ बीसौँ हजार नेपाली नेकपा एमालेको कार्यकर्ताहरू भएको ठाउँ, 10-12 हजार चाहिँ कङ्ग्रेसको होइन चाहिँ सदस्य भएको ठाउँ, 8-9 हजार चाहिँ माओवादीको सदस्य भएको ठाउँमा हर्क साम्पाङलाई जित्छ भनेर कसैले अनुमान गरेको थियो?
पक्कै पनि थिएन। 400
थिएन नि।
पक्कै
तर हर्क साम्पाङ लडिरहे, निरन्तर लडिरहे। हिजो पहिलो निर्वाचनमा उहाँले हार स्वीकार्नुभयो र पनि उहाँ थाक्नु भएन, गल्नु भएन, अझै पनि धरान जनतालाई जगाउन लागिराख्नु भयो, हिँडिराख्नु भयो अनि उहाँले जित हासिल गर्नुभएको छ। उहाँ एउटा निरन्तर बगिरहने झरना हो होइन। त्यो चाहिँ के भन्छ, बगिरहेको छ क्या। कहिलेकाहीँ असार साउनको भेल चाहिँ के हुन्छ भने चुनावमा मात्रै वात्तै आउने होइन, अहिलेको राजनीतिक दलहरू भन्छ क्या चुनावमा वात्तै आउने, अन्तदेखि चुनाव पछाडि फेरि सक्क सुकिने हो क्या, ठप्प हुन्छ नि, सुक्खा हुन्छ नि, त्यो चाहिँ असार साउनको भेल भन्छ। तर झरना चाहिँ जरुवा चाहिँ के हुन्छ भने त्यो निरन्तर थोरै भए पनि आइरहेको छ क्या, उसले काम गरिरहेको छ, कर्म गरिरहेको छ होइन। त्यो चाहिँ हर्क साम्पाङ हो।
हजुर, अन्तिम प्रश्न यो आजको हाम्रो बसाइको समय गइसकेको छ। मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ। कुनै कुनै दलले उम्मेदवार बन्नलाई, समानुपातिको उम्मेदवार बन्नलाई मात्रै पनि अङ्कै तोकेर चाहिँ दरखास्त आह्वान गरेको थियो क्या, करिब 50,000 यस्तै यस्तै केही कतिको त्यो कतिले बोलाएको छैनन्, अन्त्यको रूपमा कतिले उनीहरूले अरूले त बुझाए होलान् होइन, बुझाए होलान् होइन, बुझाए होलान्।
हो।
तर तपाईँ श्रम संस्कृति पार्टीबाट एक नम्बरमा उम्मेदवार बन्नु भएको छ, तपाईँले कति बुझाउनु भयो? 100 बुझाउनु भयो।
100 चाहिँ म पार्टी सदस्य बन्दाखेरि 100 तिरे हो पहिला नै होइन।
ए
अनि पार्टी सङ्गठित सदस्य अथवा के अरे श्रमदाता बन्दाखेरि त्यहाँदेखि बाहेक मैले 1 रुपियाँ पनि बुझाएको छैन।
हजुर, उम्मेदवारीको लागि त पैसा तिर्नुपर्छ, झोलामा बोकेर जानुपर्छ भन्छ नि त अरूहरूले त।
अरू पार्टीमा होला होइन, हाम्रोमा छैन। हाम्रो पारदर्शिता छ छैन हाम्रोमा। मैले पनि अरूतिर सुनेको थिएँ, मिडियातिर होइन आइरहेको थियो होइन, रासोपाको साथीहरूलाई चाहिँ समानुपातिकमा पैसा माग्यो अथवा अहिले नै चाहिँ फर्म भर्नलाई 25,000 50,000 मागियो अरे होइन, त्यो पैसा चाहिँ फिर्ता आएको छैन अरे, समानुपातिकको पैसाहरू फिर्ता आएको छैन अरे भन्ने कुरा चाहिँ मैले के अरे बुझिरहेको छु होइन।
हजुर हजुर हजुर
तर हामीले अहिलेसम्म मैले हर्क साम्पाङको पार्टीको सदस्यता ग्रहण गर्दाखेरि 100 रुपियाँ बुझाए हो, त्यहाँदेखि मैले 1 रुपियाँ पनि बुझाएको छैन होइन, यतिखेर भएको छ होइन।
हजुर
अहिले अब हुन त अब हामी अलिकति होइन भगवान्को पनि कहिलेकाहीँ विश्वास गर्छौँ होइन। सरले भने जस्तै भ्रष्टाचार गर्दाखेरि म यहीँ मरिजाउँ भने जस्तै मैले पनि अरू पैसा बुझाएको यहीँ मरिजाउँ।
हुन्छ, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण कुराहरू तपाईँले सेयर गरिदिनु भयो। तपाईँलाई तपाईँको राजनीतिक भविष्य र आगामी निर्वाचनको जितको हार्दिक शुभकामना व्यक्त गर्छु।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।